हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। आज बजार ठुलो अङ्कले गिरावट भएको छ। 79.88 अङ्कले घटेर नेप्से परिसूचक 2894.57 को बिन्दुमा गएर बसेको छ। 59वटा कम्पनी बढेको देखिन्छ, 185वटा कम्पनी घटेको छ र कारोबारको कुरा गर्यो भने 19 अर्ब 74 करोड बराबरको कारोबार भएको छ। र सब इन्डेक्स हेर्दाखेरि पनि सबै घटेको देखिन्छ, तर माइक्रो फाइनान्स इन्डेक्स बढेको देखिन्छ। माइक्रो फाइनान्स इन्डेक्समा चमक आएको भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। र हामीले हेऱ्यो भने सबैभन्दा धेरै घट्नेमा आज ब्याङ्किङ घटेको छ, त्यस्तै फाइनान्स इन्डेक्स घटेको छ, हाइड्रो पावर, इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर पनि धेरै घटेको देखिन्छ। समग्रमा चाहिँ सबै सेक्टरहरू घटेको छ र माइक्रो फाइनान्समा केही सकारात्मक वृद्धि देख्न चाहिँ सकिन्छ। र टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टको कुरा गर्नुपर्दा मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, यो एरियामा सेलरहरू एक्टिभ छन्, जसले गर्दाखेरि मार्केट अलिकति तल आएको र यो एरियामा पहिल्यैदेखि 3000 को लेभलमा अथवा 3200 को लेभलमा अड्केका मान्छेहरूले बेच्ने यो एरिया थियो र उनीहरू बाहिर निक्लिने अथवा म यतिसम्म मेरो साउ आयो भने निक्लिने भन्ने प्लानमा बसेको हुँदाखेरि यो लेभलमा सेलिङ आएको हुनसक्छ र अलिकति प्रोफिट पनि राम्रै जेनेरेट भएको कारणले गर्दाखेरि यो लेभलबाट माथि जाँदाखेरि प्रोफिट पनि बुक भएको र बजारलाई माथि जानको लागि 3000 को बिन्दुबाट माथि जानको लागि अलिकति इनर्जी पनि चाहिन्छ र त्यो इनर्जी भनेको करेक्सन हो। करेक्सन भएपछि बजार माथि जान सक्ने सम्भावना ज्यादा हुन्छ। हामीले यो लेभलबाट अब अर्को दिन पनि घट्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र बढिहाल्यो भने पनि नेक्स्ट डे यो लेभलसम्मै आउन सक्ने अनुमान चाहिँ मैले गरेको छु र त्यस पश्चात चाहिँ फेरि बजार पुनः वृद्धि हुने मैले अनुमान गरेको छु र यो लेभलमा आयो भने बाई जोनको रूपमा चाहिँ मैले सिलेक्ट गरेको छु। यो एरियामा बाई गर्न सकिन्छ र यो लेभलसम्म आउँदाखेरि एक लेभलमा प्रोफिट बुकिङ पनि सकिने र लगानीकर्तामा फेरि एउटा नयाँ साइकोलोजिकल रूपमा चाहिँ बाई गर्ने ट्रेन्ड पनि आउन सक्ने हुँदाखेरि यो लेभलबाट बजार बढेर फेरि पहिलाको अल टाइम हाईलाई ब्रेक गरेर जाने सम्भावना चाहिँ ज्यादा छ र बजार राम्रो छ। बजारलाई केही इन्डिकेटरहरू लगाएर हेरौँ। बजारमा हामीले यहाँबाट हेऱ्यो भने बियरिस क्यान्डल देखिन्छ। भोल्युम दुई कारोबारभन्दा थोरै टक्क धेरै आएको छ र सेमै आएको छ भन्दा पनि फरक परेन। यो दिन पनि 19 अर्ब, यो अहिले पनि 19 अर्ब भएको छ भनेपछि यहाँ चाहिँ बियरिस क्यान्डल बनेको छ। अलिकति घट्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। समग्रमा चार्ट हेऱ्यो भने पनि यो लेभलसम्म घट्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभललाई पनि डाउन गरेर आयो भने यो तल्लो लेभलसम्म, यो बुलिस क्यान्डलको फेदसम्म चाहिँ आउन सक्ने, यो लेभलसम्म चाहिँ आउन सक्ने, 2780 को लेभलमा आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र बजारमा चार्टमा बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्डबाट क्यान्डलहरू पर पर तलतिर मिडिल ब्यान्डतर्फ चाहिँ आइरहेको छ। यसले एउटा करेक्सन हो भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यस्तै सुपर ट्रेन्ड लगाएर हेऱ्यो भने पनि यसमा बाई सिग्नलै छ। स्टिल यो 7556, 2756 सम्म यसले बाई सिग्नलै दिने हुन्छ र यो लेभलबाट तल आयो भने बजारमा चाहिँ बाई सिग्नल दिन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र म्याग्डी लाइन हेऱ्यो भने म्याग्डी लाइनमा क्रसओभर दिएको छ, सेलिङ प्रेसर चाहिँ छ भन्ने कुरा देख्न सकिन्छ। हिस्टोग्राममा नेगेटिभ एरियामा क्यान्डल बनेको छ, रेड क्यान्डल, जसले गर्दाखेरि सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा यहाँबाट देखाएको छ। अहिले बजारमा चाहिँ प्रोफिट बुक चलेको छ भनेर भन्दा फरक पर्दैन। अहिले आत्तिहाल्नु पर्ने स्थिति चाहिँ छैन, बजार समग्रमा चाहिँ राम्रै छ। र मनी फ्लो इन्डेक्स लगाएर हेरौँ, एमएफआई लगाएर हेर्दाखेरि बजारबाट स्मार्ट मनीहरू अलिकति प्रोफिट बुकतर्फ लागेको हो कि यो लेभलबाट एकदमै राम्रोसँग बढेको देखिन्छ र यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुनसक्छ। यो 50 को लेभलसम्म यो एमएफआई इन्डेक्स यो लेभलसम्म आउन सक्छ, जसले मार्केटमा अलिकति सेलरहरू पहिल्यै छ भन्ने कुरा थाहा छ, तर यो लेभलसम्म आएर फेरि माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यदि 50 भन्दा मुनि गयो भने अलिकति बियरिस सिग्नलमा फेरि जान लागेको कि भनेर बुझ्न सकिन्छ। समग्रमा एउटा करेक्सन हो यो लेभलमा करेक्सन आएको छ। र हामीले सेक्टर वाइज हेऱ्यौँ भने पनि सेक्टरमा ब्याङ्किङ सेक्टर पनि घटेको छ। समग्र जसरी नेप्से घटेको छ त्यही अनुसारै घटेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यौँ भने पनि डेभलपमेन्ट ब्याङ्क पनि घटेकै देखिन्छ। फाइनान्स सेक्टर यो पनि घटेको छ। फाइनान्समा त धेरै माथि पुगिसकेका स्टकहरूमा आज प्रफिट बुक हुने नै भयो नेप्से घट्दाखेरि, तर एनएफएस बढेको देखिन्छ, बढेको रहेछ यहाँ होइन। एनएफएसमा स्मार्ट मनी चाहिँ निक्लेको छैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। यहाँ हामीले एमएफआई लगाएर हेऱ्यौँ भने यो लेभलमा यहाँबाट चाहिँ स्मार्ट मनी चाहिँ बिस्तारै निक्लिँदैछ र माथि जान पनि सक्नेछ। अहिले तत्कालै निक्लिसक्यो भनेर भन्न चाहिँ सकिँदैन। यदि 50को लेभलसम्म आउँदाखेरि स्मार्ट मनी पुरै निक्लिन पनि सक्ने अथवा त्यहाँबाट फेरि बढेर जान पनि सक्ने हुनसक्छ। त्यस्तै होटल सेक्टर पनि घटेको छ, अलिकति स्मार्ट मनी हेऱ्यो भने पनि तलतिर लागेको छ। यसरी समग्रमा सबै इन्डेक्सहरू घटेको छ। हाइड्रो पावर पनि घटेको देखिन्छ, सबै घटेको छ। अलिकति बढेको भनेको माइक्रो फाइनान्स इन्डेक्स हो। यसमा चाहिँ बिस्तारै लगानीकर्ताहरू यसतिर प्रफिट खाने कम्पनीहरूतिर लागेको देखिन्छ र तिनवटा स्टकले चाहिँ सर्किटकै लेभलमा कारोबार गरेको देखिन्छ। बजारमा धैर्यता राख्नुहोला, एउटा सानो करेक्सन हो, अलिकति तलसम्म पनि आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलसम्म आउन सक्ने मैले अनुमान गरेको छु। 2830को लेभलसम्म बजार झर्न सक्ने अनुमान गरेको छु। नातिनु होला होइन, बुल अहिले सकिँदैन, बुलको एउटा करेक्सन फेजहरू आउँदैछ। यहाँबाट माथि जाँदाखेरि होल सेक्टरै फ्लक्चुएट हुन सक्ने, तलमाथि भइराख्ने स्टकहरू पनि सिलेक्सन भएर माथि जाने प्रक्रिया हुन्छ। त्यो हुँदाखेरि आफूसँग भएका राम्रा स्ट्रङ कम्पनीका स्टकहरूलाई राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूसँग केही जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।